धन्यवाद।
हजुर। ए नगरपालिका।
त्यसै गरेर म हाम्रो नगर उपप्रमुखलाई पनि म खदा लाएर म सम्मान गर्न चाहन्छु।
खिच्न त पाइँदैन। खिच्नु पाइँदैन मान्छे,
हाम्रो मेयर साहब हर्कराज साम्पाङ राईज्यूको विजय र हाम्रो ऐन्द्र विक्रम बेगाज्यूको विजय, हामी धराने सबैको विजय भएको छ।
ल ल।
र अब हाम्रो समन्वयको सरकार एउटा बनिएको छ र यसबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूलाई म यो कार्यकालको उहाँहरूले विजय गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरू सबै उहाँहरूलाई साथ सहयोग गर्नुहुने आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हरेक कुराबाट तपाईँहरूले उहाँहरूलाई यो सहयोग गर्नुहुने हाम्रो प्रियजनहरूमाथि पनि म हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन, पर्दैन। म
सामाजिक अभियन्ता स्वतन्त्र हर्क साम्पाङ समूहको एउटा नेतृत्व, अहिलेको उहाँको नेतृत्वमा आबद्ध भएर हामी जति पनि यो सङ्घर्षमा हामीहरू जुटेका थियौँ र उहाँहरूको एकमुष्ट तर्फबाट म हाम्रो स्वतन्त्र अभियानको एउटा संयोजक भएको हैसियतले म हाम्रो मेयर साहबलाई जुन बिन्दुमा हामीले पुर्याउनु पर्ने थियो हाम्रो लक्ष्य, आज त्यो लक्ष्य हामीले पुरा गरेका छौँ। हामी हर्षित छौँ र आज हामीले उहाँलाई यो आसन ग्रहण पदभार यो ग्रहण गर्नेसम्म हामीले उहाँलाई साथ दिइरह्यौँ, हाम्रो साथीभाइले पनि साथ दिइरह्यौँ र उहाँलाई आज हामी खुसीका साथ, हाम्रो हर्षका साथ हामी सबै स्वतन्त्र अभियानकर्ताहरूको संयोजकको उहाँहरूको पनि एकमुष्ट म उहाँलाई चाहिँ खदा लाएर म सम्मान गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हजुर। ए नगरपालिका।
त्यसै गरेर म हाम्रो नगर उपप्रमुखलाई पनि म खदा लाएर म सम्मान गर्न चाहन्छु।
खिच्न त पाइँदैन। खिच्नु पाइँदैन मान्छे,
हाम्रो मेयर साहब हर्कराज साम्पाङ राईज्यूको विजय र हाम्रो ऐन्द्र विक्रम बेगाज्यूको विजय, हामी धराने सबैको विजय भएको छ र अब हाम्रो समन्वयको सरकार एउटा बनिएको छ र यसबाट हामीले अपेक्षा गरेका छौँ र उहाँहरूलाई म यो कार्यकालको उहाँहरूले विजय गर्नुभएकोमा उहाँहरूलाई हार्दिक बधाईका साथ सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु।
ल ल।
म यहाँहरू सबै उहाँहरूलाई साथ सहयोग गर्नुहुने आर्थिक, भौतिक, बौद्धिक स्रोतबाट हरेक कुराबाट तपाईँहरूले उहाँहरूलाई यो सहयोग गर्नुहुने हाम्रो प्रियजनहरूमाथि पनि म हार्दिक तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन, पर्दैन। म।
आज भर्खर आइएको छ, आउने बित्तिकै एउटा निर्णय गर्नुपर्ने भइसक्यो, यो अनुभव चाहिँ छैन है। अब हामीले चाहिँ यहाँ के निर्णय गरेका छौँ त भन्दाखेरि हाम्रो अब यो धरानमा होइन, हामीले जुन एक खालको राजस्व सङ्कलन गरिरहेका छौँ कर, त्यो कर चाहिँ कतिको वैज्ञानिक छ त, अन्य ठाउँतिर को करहरू र यहाँको करमा है तपाईँको चाहिँ नि भिन्नता के छ, साथै चाहिँ नि हाम्रो इन्कम सोर्सहरू के के हुन् त्यसलाई पहिचान गर्ने भन्ने खालका कुराहरू र त्यो दर रेट चाहिँ कहाँ निर्धारण गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा अध्ययन गर्ने, निर्णय गर्ने भने होइन, होइन त है, अध्ययन टोली एउटा कार्यदल चाहिँ हामीले गठन गर्ने भनेर पहिलो निर्णय चाहिँ नि यहाँ गरेका छौँ, जसमा संयोजकमा चाहिँ हाम्रो उपमेयर साहब उहाँ के अरे हाम्रो ऐन्द्र विक्रम बेगाजी हुनुहुन्छ संयोजकमा। सदस्यहरूमा प्रमुख प्रशासकीय अधिकृत, अर्को नगर प्रमुखबाट मनोनित अर्थशास्त्री एकजना, जुन मैले पछि गर्नेछु। सदस्यमै अर्को सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष वा निजले तोकेको प्रतिनिधि र सदस्य सचिवमा चाहिँ राजस्व महाशाखा प्रमुख भनेर चाहिँ हुने गरी, साथै अन्य पनि थप्न मिल्ने होइन त, अन्य पनि थप्न मिल्ने गरी चाहिँ भनेर हामीले यहाँ एउटा गरेका छौँ। र यही निर्णय चाहिँ नि अहिलेको हाम्रो यो राजस्व होइन, जुन एउटा वैज्ञानिक कर प्रणाली लागू गर्ने भनेर हामीले एजेन्डामा बोल्दै आएको हो, सम्भवतः उहाँले पनि त्यही बोल्नुभयो होइन, मैले पनि त्यही बोल्दै आएको हो। अब त्यो चाहिँ वैज्ञानिक हो या होइन भन्ने कुरा चाहिँ अब अध्ययन गर्ने एउटा अध्ययन टोली र त्यो अध्ययन टोलीले चाहिँ एउटा सिफारिस अथवा सुझाव पेस गर्छ, जुन सुझाव चाहिँ पछि गएर चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ। र त्यो सुझाव बनाउनार्थ होइन, त्यो सुझावको चाहिँ नि लागि चाहिँ यो एउटा कार्यदल गठन भएको छ। यही होइन त हाम्रो
यो सुझाव कार्यदल सबैले
हुन्छ मात्रै लेख्दा
हुन्छ गरेर साइन
ल। हामीले यो चाहिँ नि अब हाम्रो धरानको कर चाहिँ कस्तो छ होइन भन्ने बारेमा अध्ययन गर्ने टोली गठन गर्ने भन्ने कुरा है यो। ल त्यति हो। सचिवहरूलाई तपाईँहरू भनेको जनताको कान र आँखा दुइटै हुनुहुन्छ। तपाईँहरू विभिन्न पार्टीमा आबद्ध भएको होला, तैपनि तपाईँहरूले जनतालाई निष्पक्ष सूचना सम्प्रेषण गरेर सधैँ सधैँ नगरपालिकाभित्र हुँदै गरेको कुरा, नगरपालिकाको क्रियाकलाप गतिविधि सम्पूर्ण कुरालाई चाहिँ निष्पक्ष ढङ्गले सत्य तथ्य समाज सामु सम्प्रेषण गरिदिनुहुन्छ भन्ने विश्वास मेरो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ।
एकछिन बिस्तारै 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 यतापट्टि पनि आइदिनुहोस्, यतापट्टि पनि, यता पनि, यता पनि, यता पनि,
ए।
एकदम शुभकामना होस्, आयु आयु होस् है मेरो भाइलाई। ल
सरी।
बिस्तारै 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 पालै पालो।
सबै साइड लगाइदिनु त, तपाईँहरू साइड लगाएर खिचिदिनु त, अरूलाई पनि खिच्नुपर्छ, साइड लगाएर खिचिदिनु त। यता यताहरू
तपाईँ पनि आउनु न साइड।
ए अनुहारभरि दलाइसकेका छन्, दिनभरि मात्रै हैरान हुन्छ, तर टिका मात्रै लगाइदिएको हुन्थ्यो। साह्रो पर्दो रहेछ न। अब यसो टेर्यो भने
लाइनमा बसेर गर्नु न, लाइनमा बसेर।
अब हामी अलिकति क्लियर गरौँ ल, बाटो क्लियर गर्दै बढौँ, क्लियर गर्दै बढौँ हामीहरू।
अलिक पछाडि
अलिकति पछाडि गर्दै सर्दै सर्दै हजुर
अलिक खुल्ला गरौँ त, खुल्ला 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 गरौँ त, अलिक
पछाडि गर्दै
धन्यवाद।
हामीहरू अलिकति यो भिडलाई अलिकति अगाडि बढाउँ, यो भिडलाई अलिकति अगाडि बढाउँ।
कन्ट्रोल गरिदिनुहोस्,
धन्यवाद ल सबैजनालाई धन्यवाद, धन्यवाद।
अगाडि सुरक्षा मित्रहरू अगाडि बाटो क्लियर गरिदिनुहोस्।
केही साथीहरूलाई मात्रै चिन्न सबैजना।
सबैलाई नमस्कार है।
यता पनि है त दुईजना एकचोटि, उपमेयरज्यू एकचोटि यता।
के छ त्यो
ल अब केही।
पदभार?
बढेको छ, पब्लिकको आशा धेरै छ। उहाँहरूले एउटा विश्वास गरेर मलाई यो ठाउँमा ल्याइदिनु भएको छ। उहाँहरूको विश्वासलाई मैले चाहिँ नि पुरा गर्नका लागि धेरै काम गर्नुपर्ने चाहिँ नि छ। धेरै चुनौतीहरू पनि छन् हामीसँग। त्यसो भएको कारणले गर्दाखेरि म अब सबैजनालाई राजनीतिक दलहरूदेखि लिएर सङ्घ संस्थादेखि लिएर नागरिक समाजदेखि लिएर हजुरहरू जस्तो मिडिया कर्मीहरूदेखि लिएर सबै सर्वपक्षीय मान्छेहरूको चाहिँ नि सहयोगले नगरपालिकालाई चाहिँ नि हामीले सुशासित र विकसित बनाउनुपर्छ भन्ने कुरा बुझेको छु र त्यसरी नै हामी अगाडि बढ्छौँ। यहाँनिर चाहिँ हामी सबैको सहकार्य बिना, हामी सबैको चाहिँ नि सहभागिता बिना नगरपालिका चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबै सर्वपक्षीय सर्वदलीय चाहिँ नि सबैजनाको चाहिँ सहभागिता चाहिँ हाम्रो यो धरानको सुशासन र विकासको लागि अपरिहार्य ठान्दछु, अनिवार्य ठान्दछु र त्यही अनुसारले चाहिँ हामी मिलेर अगाडि बढ्छौँ र चाहिँ नि हाम्रो धरानलाई विभिन्न खालका समस्याहरूसँग जुधिरहेछौँ अहिले। ती समस्याहरूलाई समाधान गरेर हामी अब बिस्तारै चाहिँ नि एउटा उन्नत सहर बनाउनेतर्फ चाहिँ हामी लाग्नेछौँ।
पहिलो प्राथमिकता केलाई दिनुभएको छ?
मैले खानेपानी,
खानेपानीलाई कसरी सुधार गर्ने विचार गर्नुभएको छ?
अब यो खानेपानीलाई चाहिँ अब मैले देखेको चाहिँ अब दुई खालको यसमा चाहिँ समस्या छ। एउटा समस्या चाहिँ छ तपाईँको चाहिँ नि व्यवस्थापन सम्बन्धी समस्या छ है। अब अर्को समस्या छ उत्पादनसँग सम्बन्धित समस्या छ। व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भनेको चाहिँ अब मर्मत सम्भारका कुराहरू भए होइन, कहीँ कतै लिकेज भइरहेको छ, कहीँ कतै मेसिन बिग्रिरहेको छ, कहीँ कतै के टुटिरहेको छ, के फुटिरहेको छ, त्यसलाई तत्काल रिपेयर गर्नुपर्छ। किनभने खानेपानी जस्तो कुरा जनताले पर्खेर बस्न सक्दैनन्। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवस्थापन सम्बन्धी मर्मत सम्भार सम्बन्धी कुरा एउटा चाहिँ हाम्रो छ भने अर्को कुरा चाहिँ अब विगतमा आयोजनाले जे जति पानी उत्पादन गर्नुपर्ने थियो त्यो पानी उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले अभाव भएको हो भन्ने हामीले यथार्थ बुझेका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन बढाउनतिर लाग्ने, स्रोत थप्नतिर लाग्ने भन्ने छ र दुई खालका समस्या छन्। ती समस्यालाई चाहिँ हामीले अब प्राथमिकीकरण गरेर होइन, पहिला चाहिँ हामी अब यो मर्मत सम्भार तथा तपाईँको चाहिँ यो लिकेज होइन उ गर्ने र वितरण प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्नेतर्फ हामी तत्काल अब लाग्छौँ। त्यस पछाडि तपाईँको स्रोत थप्नतिर पनि नगरपालिका लाग्छ। भने सुकुम्बासी बस्ती भत्काउने भन्ने जुन विगतमा निर्णय भयो होइन, त्यो निर्णय चाहिँ सरासर गलत थियो भन्ने मलाई लाग्छ। किनभने सुकुम्बासीमा बस्ने मान्छे पनि मान्छे नै हो नि होइन, धरानवासी हुन् नि त, धरानकै मतदाता हुन्, धरानकै करदाता हुन् है। अब उनीहरूले नै तपाईँको चाहिँ यहाँनिर अधिकांश निर्माणका कार्यहरू गरिरहेका हुन्छन्। यसरी चाहिँ तपाईँको आर्थिक अवस्था अलिकति कमजोर छ भन्दैमा उसलाई चाहिँ जे पाए त्यही गरेर पेल्नु हुँदैन भन्छु म चाहिँ है। उहाँहरूलाई त बरु बचाउनतिर हामी लाग्नुपर्छ। सुकुम्बासी बस्ती भत्काउने के के जति गर्ने भन्दा पनि त्यसलाई व्यवस्थित कसरी गर्ने भन्नेतर्फ चाहिँ म चाहिँ लाग्छु।
मेरो केही समय अगाडि
यता मैले उहाँको उत्तर दिन्छु ल। बीपी अस्पतालमा चाहिँ नि के छ भने अब त्यहाँनिर मेसिनहरू बिग्रिरहेको अवस्था छ होइन। त्यहाँनिर तपाईँको चाहिँ एक खालको अब साइड बिजनेस गर्ने टाइपको कुराहरू पनि भइरहेको छ। कर्मचारीहरू बिचको खिचातानी, राजनीतिकरण, अति धेरै दलीयकरणमा फसेको बीपी अस्पताललाई चाहिँ नि अब कसरी सेवा सुविधा होइन, स्वास्थ्य सेवा प्रदायक एउटा निकायको रूपमा चाहिँ हामीले परिणत गर्ने भन्ने ठुलो चुनौती छ। अब त्यसलाई चाहिँ अब पहिला अब हिजोको दिनमा म अभियन्ता थिएँ, आन्दोलनकारी थिएँ, है। खरो खरो नारा लाएर तपाईँको आन्दोलन गर्थेँ मैले त्यहाँ। अब त्यो गर्न मिलेन म नगर प्रमुख भएर। तर मैले चाहिँ के हो त भन्दाखेरि नगर प्रमुखको एउटा हैसियतबाट मैले त्यस्तै तरिकाले सौम्य तरिकाले त्यसको सुधारको लागि एउटा दबाब, जुन जुन शैलीको दबाब पहिला थियो त्यो शैली मात्रै परिवर्तन हुन्छ, तर मेरो दबाब त्यहाँ रहन्छ। र हामीले चाहिँ नि अब त्यहाँनिर बीपी अस्पतालमा गर्नुपर्ने सुधारहरू, सम्पूर्ण सुधारहरू चाहिँ नि क्रमिक रूपमा हामी अगाडि बढाएर बीपी अस्पताललाई साँच्चैको के अरे अस्पताल हो, स्वास्थ्य लाभ गर्न सक्ने एउटा चाहिँ नि स्वास्थ्य सेवा प्रदायक एउटा चाहिँ नि प्रतिष्ठान हो भन्ने कुरामा चाहिँ दुविधा नहुने गरी हामी स्थापित गरेर जान्छौँ। घर दैलो गर्न पाइनँ, अब म जितिसकेर घर दैलो गर्छु है। म उहाँहरूको घर दैलो गर्छु, त्यो हो। मलाई भेट्नलाई कोही कसैलाई चाहिँ तपाईँको छेकबार छैन है। तपाईँहरूले चोकमा बोलाउनुहोस्, म चोकमा आउँछु, समयले भ्याएसम्म है। फेरि एकैचोटि चाहिँ त 10तिर नबोलाउनु होइन, चोकमा बोलाउनुहोस्, चोकमा भेट्छु म। या तल बरको फेदमा हामी चाहिँ नि एउटा राउन्ड टेबल लगाएर चाहिँ त्यहाँ गफ गर्छौँ। म तपाईँहरूको आवाज हुँ, त्यो आवाजलाई बोकेर यहाँसम्म म आएँ, यहाँ ल्याइदिनु भयो धराने जनताले भनिसकेपछि धराने जनताले मलाई बोकेर यहाँ ल्याइदिने, अनि म चाहिँ उहाँहरूसँग भागेर हुन्छ हुँदैन। धराने जनताको होइन सबै दुःख बुझ्छु, स्रोत साधन समय र अधिकारले भ्याएसम्म। फेरि म चारवटा कुरा भन्छु है, स्रोत साधन समय र अधिकारले भ्याएसम्म मैले अधिकतम सेवा सुविधा धराने जनतालाई मैले प्रत्याभूत गरेर हाम्रो कार्यकाल सम्पन्न हामी गर्छौँ।